देशको सान हाम्रो मान, पार्टी होइन व्यक्ति छान, फटालाई पाखा लगाऊ, देशभक्तलाई पिता ठान, नेपाली हामी रहौँला कहाँ नेपाल नरहे भने जस्तै भन्नुपर्दा पनि रबी भनेको चाहिँ अलिकति कालो दाग लागेको मान्छे हो, बालेन आजसम्म दाग नलागेको मान्छे हो।
नमस्ते, म चाहिँ रबी रोक्का र अनि आज हाम्रो साथमा हुनुहुन्छ ढकाल अङ्कल। अनि उहाँसँग चाहिँ तपाईँसँग के छ आजको लागि नयाँ केही छ भन्नु न यसो
अरे भाइ, हरेक दिन नयाँ हुन्छ नि, नयाँ पुरानो त केही पनि छैन, हरेक दिन नयाँ छ, नयाँ दिनमा हरेक चिज नयाँ नै हुन्छ।
है। ए तपाईँसँग सायरी गीत अथवा होइन टुक्काहरू केही छ भने यसो हामीलाई सुनाइदिनुहोस् आज।
मैले यसो देशको बारेमा यसो सोचेको भाइ होइन,
हजुर
कस्तो भने अस्ति गत महिनामा चाहिँ जेनजीको आन्दोलन भयो।
हजुर
त्यो आन्दोलनमा चाहिँ अब सबै युवाहरू होइन जागरुक भएर उठेको देखेर अवश्य पनि देशमा एउटा परिवर्तन आउँछ कि भन्ने एउटा चाह चाहिँ बढेको अवस्था हो।
हजुर
र यो देश कहाँ पुग्ला, कुन अवस्थामा पुग्ला भन्ने कुरो चाहिँ थाहा छैन। र पनि मैले त्यो परिस्थितिलाई मध्यनजर राख्दै एउटा सानो एउटा कविता गीत जे भने नि हुन्छ कोरेको थिएँ, म त्यो सुनाइदिउँ त भाइ आज।
हस्, आज सुनाइदिनु नि त ल जेनजीको लागि ल।
ल, हुरी चल्छ हुरुरु हुरुरु हुरुरु, अब त अति भयो, देशको नाम गयो, सान गयो मान गयो, उठ जुरुरु जुरुरु जुरुरु, छोराछोरी विदेशमा बुढाखाडा गाउँमा, कति भर गर्ने अझै यी फटाको नाउँमा, आँसु झर्छ धुरुरु धुरुरु धुरुरु, अब त अति भयो खत्ती भयो, देशै क्षति भयो, उठ जुरुरु जुरुरु जुरुरु। देशको सान हाम्रो मान, पार्टी होइन व्यक्ति छान, फटालाई पाखा लगाऊ, देशभक्तलाई पिता ठान, हावा चल्छ हुरुरु हुरुरु हुरुरु, अब त अति भयो, देशको नाम गयो, सान गयो मान गयो, उठ जुरुरु जुरुरु जुरुरु। भाइ यही हो।
ओहो, खत्रै लेख्नु भएछ तपाईँले। के हो, कहाँबाट आयो तपाईँलाई? पहिल्यैदेखि लेख्नुहुन्थ्यो कि?
अलिअलि लेख्ने बानी थियो भाइ। अब तिमीहरू जस्ता युवाहरूको लागि अब केही गर, उठ जाग, देश अन्याय अत्याचारले लपक्क बाँधिसकेको छ, बेरिसकेको छ, जेलिसकेको छ, त्यो जालोलाई च्यात्ने काम तिमीहरू जस्ता यङ जेनेरेसन युवाहरूको हो। तिमीहरूले गर भन्ने एउटा चाहिँ सन्देश दिन खोजेको हो। अब तिमीहरूले नगरे कसले गर्ने? अब तिमीहरूकै काँधमा छ, यो देश बनाउने जिम्मा तिमीहरूकै हातमा छ। सधैँभरि त्यही बुढाखाडाहरूलाई चाहिँ हामीले नेता मानिदिनु पर्ने, भोट हालिदिनु पर्ने, हामीले ठुलो बनाइदिन पर्ने, नजाने नि जाने झैँ गरिदिन पर्ने त्यो परिस्थिति थियो भने अब त तिमीहरू पनि पढे लेखेका छौ, बुझेका छौ, समाज परिस्थिति परिवेश देश विदेश सबै कुरा बुझेका मान्छेहरू उठ जाग, केही गर, देशको लागि लाग, अर्काको लागि नलाग, अरूको देशको भलाइको लागि नलाग, आफ्नै देशको भलाइको लागि गर। आज तिमीहरूले त्याग तपस्या र बलिदानी दिन सक्यौ भनेदेखि भोलि तिमीहरूका सन्ततिहरूले उज्यालो अनुहारले स्वच्छ हावा आफ्नो मुखबाट बहकाउँदै उनीहरूले आनन्दसँग ढुक्कसँग भन्न पाउनेछन्, हामी नेपाली र हाम्रो नेपाल भनेर। यदि तिमीहरूले यति गर्न सकेनौ भने हामी नेपाली र हाम्रो नेपाल भन्ने यदा कदा कता अनकुन्तरमा हराउन सक्छ, हाम्रो नेपाल नै हराउन सक्छ, नेपाल नै नरहन सक्छ। नेपाली हामी रहौँला कहाँ नेपाल नरहे भने जस्तै यदि नेपाल रह्यो भने हामी नेपाली भएर रहन सक्छौँ, नेपालै नरहे हामी नेपाली कसरी बनाउला र भाइ? त्यसो भएर तिमीहरूको युग हो, तिमीहरू गर भन्ने भनाइ हो बाबु।
ल ठिक छ। अहिलेको यो चुनावको माहौल छ, तपाईँलाई को चाहिँ आइदिए हुन्छ जस्तो र को चाहिँ कसले चाहिँ लडे हुन्छ जस्तो लाग्छ?
हामीलाई जो आए पनि हुन्छ, यो ऊ फलानु ढिस्कानु भन्ने छैन। जो आओस् देशभक्त आओस्, देशको भलो चिताउने आओस्, एउटा खुङखार तानाशाही सोचले देशभक्तिको भावले ओतप्रोत भएको खुङखार तानाशाही व्यक्ति देशको राज्य सत्ता अर्थात् बागडोर सम्हाल्न पुग्यो भने त्यो देश अवश्य पनि विकास हुन सक्छ। सबै चाप्लुसी बाजहरूको पछि लाग्दै, चाप्लुसी गर्दै, विभिन्न दलहरू खोलेर, विभिन्न सङ्गठनहरू खोलेर भागबन्डा गरेर लुठाचुँडी गरेर देश कहिले पनि बन्दैन। देश बन्नको लागि स्वच्छ छवि भएको, अन्तरात्माद्वारा देशभक्तिको भावनाले ओतप्रोत भएको, एकदम कर्मठ, पौरखी, इमान्दार, देशप्रतिको निष्ठावान व्यक्ति जो आओस्, हामी त्यो व्यक्तिहरू जस्तो जुन व्यक्ति आए पनि स्वीकार्नुपर्छ, स्वागत गर्नुपर्छ। तिनीहरूले देश बनाउँछन् भन्ने हामीलाई लाग्छ भाइ।
रवि र बालेनको विषयमा केही भन्नुहुन्छ?
यिनीहरूको बारेमा विषयमा भन्नुपर्दा पनि रवि भनेको चाहिँ अलिकति कालो दाग लागेको मान्छे हो, बालेन आजसम्म दाग नलागेको मान्छे हो। अब उनीहरूले दाग, अब देखावटी दाग लागेको छ, मेटाउन सक्छन् सक्दैनन्, त्यो त उनीहरूकै कुरा भयो होइन। यदि गलत गरेको रहेछ भने, उनीहरू दोषी रहेछ भने उनीहरूले पनि त्यो सजाय भोग्नुपर्छ, एक दिन समयले देखाउँछ। यदि दोषी रहेनछन्, देशै बनाउनको लागि आएका रहेछन् भने यिनीहरूले देश बनाउँछन् भन्ने लाग्छ मलाई। त्यही नै हो भाइ।
रवि र बालेन मिले जसै गरी अर्क।
मिल्नु जोसुकै मिल्नु पनि राम्रो हो। देशको सम्पूर्ण शक्ति एक ढिक्का भएर विभिन्न दल नबनिकन एकै दल बनेर, राष्ट्रिय दल बनेर, राष्ट्रिय झन्डा मुनि बसेर एकबद्ध भएर चाहिँ अगाडि बढ्यो भने देश अवश्य पनि उमा लाग्छ। यो मेरो दल, यो तेरो दल, यो फलानु पार्टी, यो ढिस्कानु पार्टी, यो जिन्दाबाद, यो मुर्दाबाद भन्नेतिर लाग्यौँ भने खिचातानी मात्रै बन्ने हो, देश बन्नेवाला छैन भाइ।
ल ठिक छ, एकदम मिठो गफ भयो, छोटो मिठो गफ हाम्रो। अरू केही भन्न चाहनुहुन्छ?
केही छैन भाइ, केही छैन।
अहिलेको चुनावमा को लागि मासु भात रोज्नेहरूलाई, रक्सी रोज्नेहरूलाई केही भन्नुहुन्छ भने थोरै केही दिनुहुन्छ?
खाने बानी परेका मान्छेहरूले खाउन्, रक्सी खाने बानी परेकाले रक्सी खाउन्, मासु खाने बानी परेकाले मासु खाउन्, तर अन्तरात्माद्वारा यसले चाहिँ देशलाई बचाउँछ कि, मेरो भावी सन्ततिको भविष्य उज्जवल बनाउँछ कि भनेर कुनै पनि पार्टीको व्यक्ति जो स्वच्छ छवि भएको व्यक्ति छ, त्यो स्वच्छ छवि भएको व्यक्तिको चुनाव चिन्हमा मतदान गरून्। मेरो भनाइ यति नै हो, यति हो,
यति नै हो। ल ठिक छ, अनि अरू केही भन्नु छ?
केही छैन राजा अहिले।
ल अङ्कलसँग चाहिँ भेटेर धेरै खुसी भएर अङ्कलले निकै मिठो टुक्का लेख्नु भएको रहेछ होइन, एकदम मिठो लाग्यो।
ल
र अनि जस अङ्कलको मनमा चाहिँ एकदम बवाल जागेको रहेछ, गीत टुक्कामा देखाउनु भयो तपाईँले होइन। अनि त्यहाँबाट अब चाहिँ हामी बिदा हुन्छौँ, अनि अर्कोचोटि अङ्कलसँग चाहिँ लामै वार्ता गरौँला र अहिले चाहिँ हामी त्यस्तो तयारी अवस्थामा पनि थिएनौँ, टक्क भेट भइहाल्यो अङ्कलसँग चाहिँ। यस्तो चौतारोमा बस्दै गीत गाउँदै हुँदो रहेछ, अनि यसो सोधिदिएको। ल ठिक छ, आजको लागि बिदा हुन्छ भाइ, हस् त, धन्यवाद।
ओके, ल भाइ, ल धन्यवाद भाइ, ल।
ल हामी चाहिँ कताबाट हो अरे क्या।